पिसाब चुहिने समस्या त महिलामा एउटा एकदमै गहन समस्याको रूपमा हरेक किसिमका हरेक तह तबकाका महिलाहरूलाई देखिन्छ नै। पिसाब चुहिने समस्या भएका महिलाहरूलाई यो चिया, कफी यिनीहरू त बिख समान हो हैन, त्यो उहाँहरूले याद गरे हुन्नन्। जुन नेपालीहरूमा धेरै कमन छ नि त, जहाँ गए पनि चिया अथवा कफीले स्वागत गर्ने, त्यो एउटा खानपिनको पनि रहस्य ऊ भयो। अर्को भनेको सुक्खापन, जसरी अघि भने मैले महिनावारी सुकेको महिलाहरूमा एउटा योनि तथा पिसाबको थैलीमा सुक्खापन आउँछ, त्यसले गर्दाखेरि पनि यो समस्या जटिल नै गरिरहेको छ। पिसाब चुहिने समस्या चाहिँ एउटा महिलाले लुकाएर राख्ने एउटा समस्या हो। कसैले आफूले नै आफूलाई बचाउन फरक उपाय गरिरहेको हुन्छ। मुख्य कुरा पिसाब चुहिने समस्या कस्तो प्रकृतिको हो र किन उहाँलाई भइरहेछ भन्ने बुझ्नलाई चाहिँ हामीले एकदम राम्रो समय दिनुपर्ने हुन्छ बिरामीलाई, हैन। समय नदिकन गरेको उपचारले झन् बिख थप्ने काम जस्तो हुन्छ। उसलाई खोक्दा ओर्दा पिसाब चुहिने समस्या पनि छ, तर पिसाब फेर्न जाँदा जाँदै ठाउँमा नपुगेर बाटोमा पनि चुहिन्छ, त्यसलाई मिक्स्ड इन्कन्टिनेन्स भन्छौँ। यस्तो अवस्था आयो भने चाहिँ हामीले पहिलोचोटि मेडिकल ट्रिटमेन्टमा जान्छौँ। मेडिकल ट्रिटमेन्टमा गएर उहाँको आधी जस्तो लक्षण कम भएपछि त्यसपछि चाहिँ सर्जरी एडभाइस गर्ने हामीले। पिसाब चुहिने समस्या भनेको चाहिँ टोटल्ली यो प्रेग्नेन्सी एन्ड चाइल्ड बर्थसँग रिलेटेड छ। त्यो भनेर हाम्रा दिदीबहिनी महिलाहरूलाई प्रेग्नेन्ट हुनुहुन्न भने होइन मैले, होइन, तर प्रेग्नेन्सीमा हामीले के के केयर गर्ने त, होइन, राम्रो खानपिन गर्ने, साधारण व्यायाम गर्ने। एउटा आमा अहिले सुत्केरी भएपछि उसको शरीर एकदमै राम्रोसँग फिट हुनलाई अर्को 4-5 वर्ष चाहिँ लाग्छ, so that you will be ready for next pregnancy. यो कुराहरू ध्यान दिनु पर्यो हामीले। पिसाब चुहिने समस्या भएका महिलाहरूलाई यदि मोटोपन छ भने म 6 महिनामा कम्ती पनि 5 देखि 6 केजी घटाएर आउनु अथवा 10% तपाईँको वेट घटाएर आउनु भन्छु। 90% चिज चाहिँ हाम्रो बिहेभियरल पार्टबाट हुन्छ। पिसाब चुहिने समस्याले विकराल रूप लिइरहेको छ, तर यसलाई चाहिँ हाम्रा महिला दिदीबहिनीहरूले रोग मानेका छैनन्। पिसाब चुहिने समस्या त महिलामा एउटा एकदमै गहन समस्याको रूपमा हरेक किसिमका हरेक तह तबकाका महिलाहरूलाई देखिन्छ नै। तर पनि अब यसमा अझ मैले कुन उमेर समूह भनेर स्पेसिफाई गर्नुपर्दा प्रायःजसो विवाहित महिला जब गर्भधारण गरेर बच्चा जन्माउँछन् त्यसपछि यसको पिसाब चुहिने समस्या चाहिँ त्यसपछि सुरुवात हुन्छ। र यसले अझ जटिल रूपमा कसलाई असर गरेको छ त भन्दाखेरि कि त एकदमै धेरै बच्चा पाएका महिलाहरू अथवा सुत्केरी अवस्थामा राम्रो स्याहार नपाएका, होइन, बच्चा जन्माउन सम्बन्धित ठाउँमा गएर चिकित्सक अथवा दक्ष जनस्वास्थ्यकर्मीबाट सेवा नपाएका महिलाहरूमा यो विकराल अवस्थामा छ। यति भन्दा भन्दै यही महिलाहरू भोलिका दिनमा गएर जुन रजोनिवृत्त सुकिसकेपछि हामीले जसले मेनोपज भन्छौँ, मेनोपज सकिसकेपछि चाहिँ उनीहरूमा झन् यो चाहिँ झन् एग्राभेट भएर एकदम बढ्दै आउने क्रम चाहिँ मैले पाएको छु। यसमा अब विभिन्न कारणहरू छन्, होइन, जस्तै अब सबै महिला बच्चा पाएका महिलामा पिसाब चुहिने समस्या नहुनु भनेपछि त कुनै महिलामा भइरहेको छ भनेपछि पक्कै पनि त्यहाँ कुनै रिस्क फ्याक्टर होला भन्ने सोचिन्छ, होइन। जस्तै हामीले हाम्रा विद्यार्थीहरूलाई पढाउने बेलामा एउटा नेमोनिक छ, डायपर्स भनेर भन्छौँ। जस्तै डेलिरियममा भएको अचेत अवस्थामा भएको महिलाको पिसाब त अवश्य चुहिन्छ। अनि कतिपय बेलामा चाहिँ अब भनौँ न खानपिन है, पिसाब चुहिने समस्या भएका महिलाहरूलाई यो चिया कफी यिनीहरू त बिख समान हो, होइन, त्यो उहाँहरूले याद गरे हुन्नन्। जुन नेपालीहरूमा धेरै कमन छ नि त, जहाँ गए पनि चिया अथवा कफीले स्वागत गर्ने, त्यो एउटा खानपिनको पनि रहस्य ऊ भयो। अर्को भनेको सुक्खापन, जसरी अघि भने मैले महिनावारी सुकेको महिलाहरूमा एउटा योनि तथा पिसाबको थैलीमा सुक्खापन आउँछ, त्यसले गर्दाखेरि पनि यो समस्या जटिल नै गरिरहेको छ। हामीले धेरै कुरा याद नगर्ने चाहिँ हामी पिसाब चुहिन्छ भनेपछि एउटा लाजको कुरा भयो, त्यस कारणले गर्दाखेरि पानी कम खायो भने पिसाब चुहिने कम गर्न सकिन्छ कि भन्ने एउटा सोचाइ हुन्छ। पानी कम खान साथै एउटा त पिसाबको इन्फेक्सन बढ्छ, जसले गर्दा पिसाब चुहिने समस्या आफैमा देखिन्छ। अर्को कुरा पिसाब चुहिने यो जुन समस्या छ, पानी कम खाने महिलाहरूमा चाहिँ दिशामा कब्जियत भइदिन्छ। यो कब्जियत भएको दिशाले चाहिँ पिसाबको थैलीलाई थिच्ने, पाठेघरलाई थिच्ने, यसले गर्दाखेरि इन्डाइरेक्टली यताबाट नै समस्या आइरहेको हुन्छ। यो चाहिँ हामीले जीवनयापनमा हामीले बिरामीलाई बुझाउनु पर्ने कुराहरू चाहिँ यी सबै कुराहरू चाहिँ बुझाउनु पर्ने हुन्छ। एकदमै राम्रो कुरा उठाउनु भयो यो। यसमा कस्तो छ भन्दाखेरि हामीले विचार गरेर ल्याउने हो भने चाहिँ यो समस्या चाहिँ पहाडको महिलाहरूमा बढी हुनुपर्ने। किन त भन्दाखेरि सुत्केरी अवस्थामा उहाँहरूले आराम नपाउने, सुत्केरी भएको केही दिनमा गरुङ्गो भारी बोक्नुपर्ने, त्यसले गर्दा पिसाबको थैली पाठेघरको भागहरू केही हदसम्म तल खसेको हुन्छ, त्यस कारणले गर्दा उहाँहरूमा बढी हुनुपर्ने भन्ने एउटा जनमानसको बुझाइ छ र हाम्रो मेडिकल फ्र्याटर्निटीमा पनि डिस्कसन हुँदाखेरि यो चाहिँ बढी हो कि भन्ने कुरा आउँछ। तर यति भन्दा भन्दा के भन्छु त भन्दाखेरि पहिलो कुरा त गाउँका महिलाहरू अलि बलिया पनि हुन्छ, सानै उमेरदेखि गह्रौँको काम गरेर हिँड्नुपर्ने, तलबाट भनौँ न कोसौँ दूरबाट पानी बोकेर हिँड्नुपर्ने, यसले गर्दाखेरि उहाँको मांसपेशीहरू बलियो भएको हुन्छ। अर्को कुरा के त भन्दाखेरि हो उहाँहरूले सुत्केरी सुविधा राम्रोसँग पाउनु भएको छैन, तर यति भन्दा भन्दा पनि खानपिन त गाउँमा फलेको मिठो मसिनो अर्ग्यानिक भन्छौँ, यस्तो खानेकुराहरू खानुहुन्छ होइन, जङ्क फुड खानुहुन्न, कोक फ्यान्टा यस्ता चिजहरू प्रयोग गर्नुहुन्न। अब हाम्रा महिलाहरू तराईका महिला अथवा भनौँ चाहिँ सहरको महिलाहरूको कुरा गर्दाखेरि चाहिँ एउटा चाहिँ जुन हाम्रो ब्रटअपमा हामीलाई होइन यो दुःख यो कठिनाइ यो झेल्ने कसरी, भोलि एउटा सानो भनौँ न 2 केजीको सामान उठाउनु पऱ्यो भने हामी छोरीलाई भन्दा छोरालाई बढी काम गराउँछौँ, छोरीले सक्दैन भन्ने त्यस्तो मानसिकतामा हुर्काउँछौँ। सानैदेखि यो जङ्क फुडहरू होइन, पिज्जा हटको खानादेखि लिएर तपाईँको चटपटदेखि चाउचाउ यस्तो यस्तोमा हामी बढी केन्द्रित छौँ। कोही परपाहुना आउँदाखेरि उनीहरूले ल्याइदिने भनेको यस्तै चक्लेट यी चिजहरू हाम्रो शरीरको लागि बिखै हो। र जब म पिसाब चुहिने समस्याको लागि कुरा गर्छु, यो चक्लेट, चिया, कफी यी सबै यो चाहिँ छुन पनि हुँदैन भनेर भन्छु। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो कुनतिर बढी छ भनेर भन्दाखेरि पनि लगभग देखिँदाखेरि हामी सबैतिर नै उस्तै मात्रामा पाइरहेका छौँ। पिसाब चुहिने समस्या चाहिँ एउटा महिलाले लुकाएर राख्ने एउटा समस्या हो। कसैले आफूले नै आफूलाई बचाउन फरक उपाय गरिरहेको हुन्छ। जस्तै पिसाब चुहिने समस्या दुई थरीको हुन्छ। एउटा चाहिँ हामी अब बसिरहेछौँ, गफ गऱ्यौँ, कसैले रमाइलो जोक भन्यो, बेसरी हाँसो लाग्यो पिसाब चुहिने, अथवा मैले कुनै सामान जुरुक्क उठाएँ त्यतिखेर पिसाब चुहिने, होइन, बेसरी खोकी लाग्यो पिसाब चुहिने, यसलाई हामीले स्ट्रेस युरिनरी इन्कन्टिनेन्स भन्छौँ। कुनै पनि कारणले पेटमा बल पर्दाखेरि चुहिने समस्या चाहिँ यो फरक समस्या हो। अर्को किसिमको समस्या कस्तो हुन्छ त भन्दाखेरि अरू बेला पिसाब चुहिन्न, तर तपाईँ पिसाब फेर्न जानुभयो, बाथरुम 2 मिनट पर छ, तर तपाईँलाई 1 मिनटपछि रोक्न सक्नुहुन्न, बाटोमै चुहिन्छ। यो टोटल्ली फरक कुराहरू हो होइन। र यो लक्षण जान्न किन जरुरी हुन्छ, कसरी महिलालाई यो समस्या भइरहेछ भन्ने जरुरी किन हुन्छ भन्दाखेरि हामी कहाँ महिलाहरू प्रायःजसो होइन एउटा युरोगाइनोकोलोजिस्ट कहाँ आउनुभन्दा पहिला धेरै ठाउँ ठोकेर आइसकेका हुन्छ। पहिला जान्छन् औषधि पसलमा, औषधि पसलले के भन्छ, पिसाबको इन्फेक्सन एन्टिबायोटिक चलाइदिइसकेको हुन्छ। त्यसपछि जान्छ गाइनोकोलोजिस्टमा, उहाँहरूलाई पनि अब पिसाबको इन्फेक्सन भनेर उपचार गरेको थियो, अर्को एन्टिबायोटिक्स चेन्ज गर्ने। मुख्य कुरा पिसाब चुहिने समस्या कस्तो प्रकृतिको हो र किन उहाँलाई भइरहेछ भन्ने बुझ्नलाई चाहिँ हामीले एकदम राम्रो समय दिनुपर्ने हुन्छ बिरामीलाई होइन। समय नदिकन गरेको उपचारले झन् बिख थप्ने काम जस्तो हुन्छ। यो किन भनेको भन्दाखेरि अघि मैले जुन भने स्ट्रेस युरिनरी इन्कन्टिनेन्स, जुन खोक्दा ओर्दा हाच्छिउँ गर्दा चुहिने पिसाब चुहिने, अर्को बाथरुम जाँदा जाँदै नभ्याएर चुहिने, यो एउटा चाहिँ मेडिकल ट्रिटमेन्ट गर्ने पाटो भयो, अर्को सर्जिकल ट्रिटमेन्ट गर्ने पाटो भयो। जुन ठाउँमा मेडिकल ट्रिटमेन्ट गर्ने पाटो छ त्यहाँ मैले सर्जरी गरेँ भने त्यो बिरामीको जिन्दगी खतमै भएर जान्छ, र जुन ठाउँमा मैले सर्जिकल ट्रिटमेन्ट गर्नुपर्ने थियो त्यहाँ मेडिकल ट्रिटमेन्ट गरेँ भने त्यो युजलेस हुन्छ। त्यही भएर यसलाई चाहिँ हामीले धेरै समय दिएर पिसाब चुहिने समस्या त लक्षण एउटा भयो, त्यो लक्षण उहाँलाई किन भयो, त्यसमा त रिस्क फ्याक्टर्सहरू छ नि त, त्यो रिस्क फ्याक्टर करेक्सन नगरेसम्म त हामीले गरेको उपचार त त्यसले त जाति गर्दैन बिरामीलाई। त्यो कुराहरू चाहिँ हामीले सबै बिरामीलाई सक्दो बढी समय दिएर अनि हामीले चाहिँ यो कारण हो भनेर उपचारमा आउँदाखेरि चाहिँ बिरामीले म्याक्सिमम् बेनिफिट पाउने हुन्छ। यसमा चाहिँ मेडिकल र सर्जिकल ट्रिटमेन्ट गर्ने भनेको अघि मैले अलिकति छोएँ त्यहाँ, स्ट्रेस युरिनरी इन्कन्टिनेन्स भयो भने सर्जरीमा जानु पर्यो, त्यो पाटो होइन भने मेडिकल ट्रिटमेन्टमा जाने भनेर भन्छौँ। तर यो एकदमै एउटै ठाउँमा भएको समस्या भएको भएर यो मलाई चाहिँ मेडिकल रोग लागेको तँलाई चाहिँ सर्जिकल रोग लागेको भन्ने हुँदैन। यसमा मिक्स टाइप अफ भ्यारिएन्ट्स पनि हुन्छ। जस्तै उसलाई खोक्दा ओर्दा पिसाब चुहिने समस्या पनि छ, तर पिसाब फेर्न जाँदा जाँदै ठाउँमा नपुगेर बाटोमा पनि चुहिन्छ, त्यसलाई मिक्स्ड इन्कन्टिनेन्स भन्छौँ। यस्तो अवस्था आयो भने चाहिँ हामीले पहिलोचोटि मेडिकल ट्रिटमेन्टमा जान्छौँ। मेडिकल ट्रिटमेन्टमा गएर उहाँको आधी जस्तो लक्षण कम भएपछि त्यसपछि चाहिँ सर्जरी एडभाइस गर्ने हामीले। तर जुन खोक्दा हाच्छिउँ गर्दा पिसाब चुहिन्छ होइन, अरू हिसाबले ब्ल्याडरको ट्युमर छैन, अन्य कारणले त्यहाँ प्रेसर परेको छैन, त्यस्तो हामीले रुल आउट गरिसकेपछि त्यस्तो पेसेन्टलाई चाहिँ हामीले सर्जरी एडभाइस गर्छौँ। अब पिसाबको थैलीमा पिसाबै निक्लिन्न, पिसाब फेर्न गयो बाटोमै तुरतुर चुहिन्छ होइन, धेरै धेरै छिटो छिटो पिसाब लाग्छ, यस्ता समस्याहरूलाई चाहिँ हामीले मेडिसिनबाट ट्रिटमेन्ट गर्ने गर्छौँ। हामीले प्रिकसनको कुरा गर्दाखेरि होइन, अब primary precaution, secondary precaution, tertiary precaution भनेर भन्छौँ। प्राइमरी प्रिकसन भनेको रोग लाग्न नदिनु हो।
होइन। सेकेन्डरी प्रिकसन भनेको चाहिँ हामीले रोग लागेपछि जटिलता हुन नदिनु। प्राइमरी प्रिकसनकै कुरा गर्दाखेरि मैले अघि भने यो पिसाब चुहिने समस्या भनेको चाहिँ टोटल्ली यो प्रेग्नेन्सी एन्ड चाइल्ड बर्थसँग रिलेटेड छ। त्यो भनेर हाम्रा दिदीबहिनी महिलाहरूलाई प्रेग्नेन्ट हुनुहुन्न भने होइन मैले, होइन, तर प्रेग्नेन्सीमा हामीले के के केयर गर्ने त, होइन, राम्रो खानपिन गर्ने, साधारण व्यायाम गर्ने, होइन, बाहिरका खानेकुराहरू नखाने, प्रशस्त सागपात खाने, प्रशस्त पानी खाने। आफ्नो शरीरलाई अब प्रेग्नेन्सी भने एउटा कन्डिसन हो, तर भोलि त्यसमा जटिलता आउन सक्छ। त्यसको लागि हामी आफ्नो शरीरलाई तयारी गरेर राख्यौँ भने त्यसको लागि चाहिँ हामी भोलि यी यावत समस्याबाट जोगिन सक्छौँ, पहिलो कुरा। अर्को कुरा भनेको हामीले डेलिभरी पछि, होइन, अब हाम्रो त दिनमै 100 जना डेलिभरी हुने अस्पतालदेखि लिएर फाटाफुट्टा डेलिभरी हुने सबै किसिमका अस्पताल छन् हाम्रो देशमा। कतिलाई यो जानकारी दिन समय पनि हुँदैन। र केगल्स एक्सर्साइज भन्ने हुन्छ, जुन चाहिँ हामीले बच्चा डेलिभरी भइसकेपछि जुन पेरिनियल पार्ट भन्छौँ, तलको भाग, त्यसलाई हामीले खुम्च्याउने छोड्ने, खुम्च्याउने छोड्ने यस्तो खालको एक्सर्साइज हुन्छ। त्यो एक्सर्साइज गरिसकेपछि त्यसले चाहिँ तलको मांसपेशी अलिक एकदम बलियो बनाउँछ, तलका पिसाबका थैली, यो पाठेघर यिनीहरूलाई खस्नबाट जोगाउँछ। त्यसले पनि यो पिसाब चुहिने समस्याबाट बच्न सकिन्छ। तेस्रो भनेको चाहिँ इन्टरप्रेग्नेन्सी इन्टरभल, होइन, वर्षेनी बच्चा पाउँछ भने त्यो कमजोर भएको मांसपेशी त फेरि सुध्रेर पुरानो अवस्थामा जान सक्दैन, उसलाई त समय चाहियो, 2 वर्ष, 3 वर्ष, 5 वर्ष आफ्नो शरीरको बनावट अनुसार, होइन। त्यो भएर त्यो इन्टरप्रेग्नेन्सी इन्टरभल जुन चाहिँ दुई सन्तान बिचको ग्याप चाहिँ हामीले ग्याप राम्रो गर्नु पर्यो। र किन एउटा आमा अहिले सुत्केरी भएपछि उसको शरीर एकदमै राम्रोसँग फिट हुनलाई अर्को 4-5 वर्ष चाहिँ लाग्छ, so that you will be ready for next pregnancy. यो कुराहरू ध्यान दिनु पर्यो हामीले। र अरू रिस्क फ्याक्टर्सहरू, होइन, जस्तै हामीले सकेसम्म जङ्क फुड अभोइड नै गर्ने, दिशा कब्जियत हुन नदिने, ओबेसिटी अथवा मोटोपन हुनु नै हुन्न। पिसाब चुहिने समस्या भएका महिलाहरूलाई यदि मोटोपन छ भने म 6 महिनामा कम्ती पनि 5 देखि 6 केजी घटाएर आउनु अथवा 10% तपाईँको वेट घटाएर आउनु भन्छु। 90% चिज चाहिँ हाम्रो बिहेभियरल पार्टबाट हुन्छ, होइन। अरू मेडिसिन दिने, सर्जरी गर्ने भनेको it cares only 10% to 25%। त्यसैको लागि हामीले बिरामीसँग समय लिने, बिरामीसँग बसेर लामो कुरा गर्नुपर्ने कारण चाहिँ यही हो। अन्तमा अब मैले युरोगाइनोकोलोजी अथवा महिलामा पिसाब चुहिने समस्या बारे केही बोल्न पाएँ, होइन। अब यसको लागि चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि पिसाब चुहिने समस्याले विकराल रूप लिइरहेको छ, तर यसलाई चाहिँ हाम्रा महिला दिदीबहिनीहरूले रोग मानेका छैनन्, किनभने उहाँहरूले आफ्ना साथी सङ्गीसँग गएर कुरा गर्दाखेरि 10 जनामा कुरा गर्दाखेरि 7 जनाले मेरो पनि चुहिन्छ भनेपछि उनीहरू चिकित्सक कहाँ जाँदैनन् र यदि गइहाल्यो भने पनि प्रपर चिकित्सक कहाँ पुग्दैनन्, उपचार गर्दा गर्दा थकित हुन्छन्, होइन। उनको खानपिनको व्यवहारदेखि लिएर उसको जीवनशैली सबैको समय लिनुपर्दा यो एउटा युरोगाइनोकोलोजीको ट्रिटमेन्ट गर्दा कम्तीमा नि बिरामीसँग हामीले आधी घन्टा 45 मिनट समय बिताउनु पर्ने हुन्छ, जुन हामी चिकित्सक कुनै कमी कमजोरी होला र बिरामीले पनि आफ्नो समय पाउँदैन होला। त्यस कारणले गर्दाखेरि यो रोग हो र उपचार हुने रोग हो भन्ने बुझिदिनु होला भन्न चाहन्छु। र प्रपर ठाउँमा गएर प्रपर उपचार गर्नुभयो भने हिजोको दिनमा जीवनशैली जस्तो थियो त्यस्तै जीवनशैली तपाईँहरूको आउँदाका दिनमा पनि हुन्छन् र यसको उपचारको नयाँ नयाँ विधिहरू पनि सधैँ आइरहेका हुन्छन्। एउटा उपचारको विधि फेल भयो भन्दैमा हतोत्साही भएर ल मेरो जिन्दगी त खतमै भयो भनेर नबस्दिनु होला भनेर आग्रह गर्दै म बिदा हुन्छु। धन्यवाद।